नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सो अर्थात् प्रवासी नेपालीहरूका विविध गतिविधिहरू, उहाँहरूका सङ्घर्ष अनि सफलताका कुराहरूलाई हामी यहाँहरूमाझ पुर्याउने प्रयास गर्दै आइरहेका छौँ लामो समयदेखि। कार्यक्रम एनआरएन टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोमा अब पालो भएको छ यो हप्ता प्रवासमा रहनुभएका नेपालीहरूले के कस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो त्यस सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूको लागि।
गैरावासीय नेपाली सङ्घको युरोप संयोजक कुल आचार्यले उपाध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। आचार्यले विज्ञप्ति जारी गर्दै यही अक्टोबर 14 देखि 17 सम्म काठमाडौँमा हुन गइरहेको 8औं महाधिवेशनमा उपाध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। आचार्यले आफ्नो घोषणा लगत्तै 7 बुँदे प्रतिबद्धता जनाएका छन्। उनले एनसीसीलाई अरू बढी क्रियाशील र सुदृढ तुल्याउने, वैदेशिक रोजगार, कल्याणकारी तथा मानवीय सहयोग, क्षमता, सिप र पुँजी नेपालमा लगानी गर्ने वातावरण बनाउने लगायतका प्रतिबद्धता जनाएका छन्। आचार्यले भनेका छन्, सर्वप्रथम यही अक्टोबर 14 देखि 17 सम्म काठमाडौँमा हुन गइरहेको 8औं गैरावासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय महाधिवेशनमा भाग लिन छानिनुभएका सबै महाधिवेशन प्रतिनिधिहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। जहाँ बसे पनि जहाँ रहे पनि हामी हाम्रो मन मुटुमा नेपाल, केवल नेपाल मात्रै छ। हामी अहिले जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यो त्यही माटो, हावा र पानीको योगदान हो। देशमा रहे तापनि मातृभूमिका लागि केही गरेर छाड्छौँ भन्ने अठोटका साथ स्थापित गैरावासीय नेपाली अभियानमा गएको 12 वर्षदेखि सहभागी हुँदै आएको छु। त्यस्तै उनका प्रतिबद्धताहरू यस प्रकार छन्। गैरावासीय नेपाली सङ्घको भावना र मर्म अनुरूप संसारभरि फैलिएका एनआरएनए एनसीसीहरूसँग समन्वय गरी एनसीसीहरूलाई अरू बढी क्रियाशील र सुदृढ तुल्याउन सक्दो भूमिका निर्वाह गर्नेछु। खास गरी खाडी मुलुकहरू मलेसिया, कोरिया लगायतका मुलुकहरूमा कार्यरत लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत गैरावासी नेपालीहरूले भोग्नु परेका आप्रवासन, भिसा, एमआरपी लगायतका समस्याहरूका बारेमा सम्बन्धित एनसीसीहरूसँग समन्वय गरी सम्बन्धित देशका नेपाली दूतावासहरू मार्फत ती समस्याहरूको समाधानका लागि क्रियाशील रहनेछु। गैरावासीय नेपाली सङ्घको कल्याणकारी तथा मानवीय सहयोग समितिको संयोजकको रूपमा विगतमा मैले प्राप्त गरेको अनुभवको आधारमा नेपालमा खास गरी भूकम्प पश्चातको पुनर्निर्माण कार्यमा मैले एनसीसीहरूलाई सक्रिय सहभागी तुल्याई भूमिका निर्वाह गर्नेछु। संसारभरि फैलिएका नेपालीहरूसँग रहेको क्षमता, सिप र पुँजी नेपालमा लगानी गर्ने वातावरण बनाउन पहल गर्नेछु। प्रवासमा नेपाली भाषा संस्कृतिको जगेर्ना गर्नुका साथै नेपाली समुदायको गौरवपूर्ण पहिचान जोगाइराख्न योजनाबद्ध रूपमा अगाडि बढ्नेछु। एक पटकको नेपाली सधैँको नेपाली नारालाई सार्थक गराउन गैरावासीय नेपालीहरूको हक हित सुरक्षित गर्ने गरी नेपालको संविधान अनुरूप गैरावासीय नेपाली नागरिकता सम्बन्धी ऐन बनाउन पहल गर्नेछु। गैरावासीय नेपाली अभियानमा संलग्न युवा, महिला, जनजाति लगायतका सदस्यहरूको हक हित सुरक्षित गरी उहाँहरूको ऊर्जा रचनात्मक दिशामा लगाउन सधैँ सहयोगी भूमिका निर्वाह गर्नेछु। साथै सङ्घमा बेला बेलामा देखिने मत मतान्तर तिक्तता मेटाउन समन्वयकारी भूमिका निर्वाह गर्दै सङ्घलाई अरू बढी ऐक्यबद्धता तथा प्रभावकारी बनाउन पहल गर्नेछु। यिनै बाचाका साथ मैले विगतमा झैँ यसपटक पनि तपाईँ सबैको न्यानो माया र सहयोग प्राप्त हुने विश्वास लिएको छु। चलचित्र सुनकेसरी बन्ने भएको छ। यो चलचित्रको यति बेला सिडनीमा छायाङ्कन भइरहेको छ। चलचित्रलाई अस्ट्रेलियाका भीम नेउपाने र ऋचा शर्माले मिलेर बनाउन लागेका हुन् भने सुनकेसरीमा अर्पण थापाको निर्देशन रहनेछ। सिनेमा तीनजना पात्रहरूको भूत प्रेतसँग हुने चहल पहलमाथि आधारित हुने कुरा बताइएको छ। सिनेमामा ऋचा शर्मा, रविन्द्र झा, सन्नी ढकाल र भीम नेउपाने लगायतका कलाकारहरूको अभिनय रहनेछ। हरहर जान्द्रामा निर्माण हुने चलचित्र 2 करोड बजेटमा निर्माण हुने बताइएको छ। चलचित्रमा अस्ट्रेलियन प्राविधिकहरूलाई समेटिएको छ भने सन् 2018 को मध्यसम्म यो चलचित्र नेपाल र नेपाल बाहिर एकसाथ प्रदर्शन गरिनेछ। शर्मिला सापकोटा र धर्मराज अधिकारीको सहनिर्माण रहेको सुनकेसरीका कार्यकारी निर्माता भने मनोज अधिकारी र अर्पण थापा हुन्।
चलचित्रको छायाङ्कन नेपाल र अस्ट्रेलियामा हुनेछ। काठमाडौँमा सम्पन्न हुन गइरहेको एनआरएनए को ग्लोबल सम्मेलनमा अस्ट्रेलिया निवासी भूमा लिम्बूले महिला संयोजकको पदमा उम्मेदवारी दिने भएकी छिन्। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदकी महिला संयोजक पदमा उम्मेदवारी दिएकी भूमा लिम्बू हाल एनआरएनए आइसिसी सदस्य हुन्। उनले आफ्नो प्रतिबद्धतामा देश तथा विदेशमा रहेका नेपाली महिलाहरूको चेतना अभिवृद्धि, सशक्तिकरण र विकासका लागि काम गर्ने कुरा जनाएकी छिन्। उनले एनआरएनएमा लागेका महिलाहरूलाई निर्णायक तहमा पुर्याउन पर्ने आजको आवश्यकता भएको कुरा पनि बताएकी छिन्। अस्ट्रेलिया कर्मथलो भए तापनि नेपालमा आएर स्वास्थ्य क्षेत्रमा पनि भूमाले आफ्नो सहभागिता र सक्रियतालाई निरन्तरता दिइरहेकी छिन्। अस्ट्रेलियामा पनि नेपालीहरूमाझ उनले सामाजिक कार्यमार्फत आफ्नो पहिचान अगाडि बढाएकी छिन्। आगामी अक्टोबर 14 देखि 17 सम्ममा काठमाडौँमा हुने गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको 8औं विश्व सम्मेलन तथा नयाँ नेतृत्व चयनमा ओसियाना संयोजक पदमा अस्ट्रेलियाका प्रेम सापकोटा अर्थात् पदमलालले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। करिब 3 दशकदेखि प्रवासमा बस्दै आएका सापकोटा प्रवासी नेपालीहरूको दुःख, पीडा र समस्याका बारेमा जानकार मात्र नभएर एनआरएनएमा पनि उत्तिकै सक्रिय रहेका छन्। सन् 2011 देखि 13मा एनआरएनए अस्ट्रेलियाको वरिष्ठ उपाध्यक्ष भएर काम गरेका सापकोटाले एनआरएनए अस्ट्रेलियाको अध्यक्ष पदमा दुई पटक उम्मेदवारी दिए पनि सहमतिका लागि आफ्नो उम्मेदवारी फिर्ता लिएका थिए। एनआरएनए अस्ट्रेलियाको वरिष्ठ उपाध्यक्ष हुँदा पहिलो पटक स्थापना गरिएको सोसियल वेलफेयर फन्ड अन्तर्गत करिब 1.5 करोड रुपियाँको अक्षय कोष निर्माण गर्ने प्रमुख पात्रमा सापकोटा पर्दछन्। पछिल्लो समय नेपालको हस्पिटालिटीमा गुणस्तरीयता बढाउनुपर्छ भन्ने विचारका साथ एनआरएनहरूद्वारा सञ्चालित प्यासिफिक हस्पिटालिटीमा आबद्ध भई कलेज सञ्चालन समेत गर्दै आएका छन्। हस्पिटालिटीका विशेष शिक्षक समेत रहेका सापकोटा समय समयमा नेपाल गई कलेजका विद्यार्थीहरूलाई अध्यापन समेत गराउँदै आएका छन्। नेपाली जनसम्पर्क समिति अस्ट्रेलियाका संरक्षक समेत रहेका सापकोटाको नेपाली समाज र एनआरएनएमा रहेको सहयोग, संलग्नता र सक्रियताको उच्च सम्मान गर्दै उनले दिएको ओसियाना संयोजक पदको उम्मेदवारीमा सहयोग गर्न आह्वान समेत गरिएको छ। सन् 1989मा हङकङबाट प्रवासी जीवन सुरु गरेका सापकोटा नेपाली प्रवासी सङ्घ हङकङको प्रथम तथा संस्थापक अध्यक्ष समेत रहेर नेपाल र नेपालीहरूका लागि उल्लेखनीय कार्य सम्पादन गरेका छन्। हाल सो संस्थालाई जनसम्पर्क समिति भनिने गरिएको छ। व्यवसायकै सिलसिलामा सन् 1999मा अस्ट्रेलिया आएका सापकोटा रेस्टुरेन्ट व्यवसायी हुन्। हाल सिडनीमा उनको इटालियन र नेपाली रेस्टुरेन्टहरू रहेका छन्।
दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा। कार्यक्रम एनआरएन टिभी सोमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि। आज हामी कुराकानी गर्न गइरहेका छौँ रविन्द्र गोर्खालीजीसँग। उहाँ लामो समयदेखि जापानमा बस्दै आउनुभएको छ। यति बेला उहाँ नेपालमा आउनुभएको छ र यसै सन्दर्भमा उहाँसँग हामीले कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई एकचोटि भेटौँ, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
कस्तो चलेको छ जापान यात्रा? कति भयो उता बस्नुभयो, के छ?
जापान बसाइ चाहिँ मेरो लगभग करिब 7 वर्ष भयो। जापानमा अध्ययनको सिलसिलामा गएको थिएँ र अध्ययन सकिसकेपछि अहिले आफ्नै कम्पनी मार्फत चाहिँ विभिन्न साङ्गीतिक फिल्डसँग जोडिएर अगाडि बढिरहेको छु।
जापानको बसाइ एकदम गाह्रो छ। तपाईँ त 7 वर्ष अगाडि जानुभएको, त्यो बेलाका सङ्घर्षका क्षणहरू कतिको याद आउँछ अहिले?
निश्चय पनि यादहरू त आइहाल्छ नि। अब हामीले सङ्घर्ष नगरिकन चाहिँ अब सजिलै तरिकाले चाहिँ विदेशको ठाउँमा त्यो सम्भव पनि छैन र दुःखलाई कसरी बुझ्ने भन्ने पनि हुन्छ। दुःखलाई चाहिँ सहज तरिकाले चाहिँ मूल्याङ्कन गरेर अगाडि बढ्न पनि सकिन्छ र दुःखलाई धेरै दुःख मानेर चाहिँ अब हामीले अगाडि बढ्यौँ भने भोलि चाहिँ हामीले सफलताको लागि चाहिँ अगाडि बढ्न चाहिँ सक्दैनौँ जस्तो लाग्छ।
जस्तो कुनै दिन त्यस्तो दिन आयो जुन दिन तपाईँ जापानमा हुनुहुन्थ्यो र बेकार आइएछ प्रवासमा, बरु आफ्नै देश आफ्नै परिवार ठिक रहेछ, बेकार आइएछ भने त्यस्तो पछुताउने पर्ने कुनै अवस्था आएको थियो?
होइन, सुरु सुरुमा अब नेपाली कम्युनिटीसँग भिज्नको लागि अलिकति गाह्रो थियो, तर यो मिडियाको माध्यमबाट पनि हामीले नेपालीहरूको सामूहिकता, नेपालीहरूको चाहिँ ग्रुपिजम जसरी अगाडि बढेको छ विदेशमा, त्यसले पनि अलिकति सहज बनाउँछ। नेपाली कम्युनिटीसँग चाहिँ नजिक रहेर हामीले विभिन्न गतिविधि गर्ने भएको कारणले गर्दाखेरि हामीलाई त्यति धेरै असहज चाहिँ भएन।
जस्तो 7 वर्षदेखि तपाईँ जापानमा बस्दै आउनु भएको छ, के गर्नुभयो यो बिचमा र अहिले केसँग आबद्ध हुनुहुन्छ, के गर्नु भएको छ, हाम्रो दर्शकहरूलाई के भन्नुहोस् न।
मैले चाहिँ जापान प्रवेश गर्न साथ मैले चाहिँ आफ्नो मिडिया हाउस चाहिँ सुरु गरेको थिएँ स्टुडेन्ट लाइफमा नै। नेपाल सन्देश.कमको रूपमा चाहिँ नेपाल र जापानमा कम्पनी खोलेर मैले चाहिँ इस्टाब्लिस गरेको थिएँ नेपालमा र त्यसलाई नै जापान विशेष भनेर पनि मैले पत्रकारिता गरेँ त्यसमा। र त्यो बिचमा चाहिँ मैले अलिकति साङ्गीतिक क्षेत्रमा पनि अलिकति हात हालेँ र विभिन्न इभेन्टहरू पनि मैले गरेँ यो विद्यार्थी पिरियडमा र अहिले चाहिँ आफ्नै इभेन्ट म्यानेजमेन्ट कम्पनीको रूपमा चाहिँ इस्टाब्लिस गरेर अगाडि बढिरहेको छु।
कस्तो छ जापानमा विशेष गरेर नेपाली सिनेमाको बजार चाहिँ?
नेपाली सिनेमाको बजार पहिलाको भन्दा अलिकति राम्रो नै मान्नुपर्छ र अन्य देशहरूमा पनि राम्रो नै छ र हामीले जापानमा पनि राम्रो नै मान्नुपर्छ। अहिलेको पछिल्लो गतिविधि हेर्दाखेरि नेपाली फिल्महरू, धेरै नेपाली फिल्महरू चाहिँ अहिले चाहिँ जापानमा चाहिँ पुगिरहेको अवस्था छ। व्यापार पनि सन्तोषजनक छ र आयोजकहरू पनि सन्तुष्ट र यता नेपालमा पनि अब फिल्म क्षेत्रलाई पनि अब एउटा
सिनेकर्मीहरूलाई पनि व्यावसायिक रूपमा फाइदै भयो।
फाइदै भइरहेको छ अहिले।
जस्तो कुन कुन सिनेमा लानुभयो अहिलेसम्म याद छ जापानमा तपाईँले आफ्नो पहलमा चाहिँ?
मैले सुरुमा जात्रा चलचित्र चाहिँ प्रदर्शन गरेँ, त्यसपछि अहिले हामीले म यस्तो गीत गाउँछु चलचित्र प्रदर्शन गऱ्यौँ। अत्याधिक क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ प्रदर्शन गऱ्यौँ र अहिले छक्का पन्जा चाहिँ म्यानेजमेन्ट गरिरहेको छु मैले आफैले।
जस्तो यो तिनवटा फिल्म तपाईँले लानुभयो, यो तिनवटा फिल्ममा चाहिँ बढी चाहिँ कुन फिल्म चल्यो त्यस्तो छ याद छ?
हामीले म यस्तो गीत गाउँछु चलचित्रले चाहिँ धेरै क्षेत्रमा चाहिँ हामीले त्यो चलायौँ, त्यो अत्याधिक सफल पनि रह्यो र त्यसपछि अहिले हामीले छक्का पन्जा चाहिँ चलाइरहेको छौँ। अहिले टोकियोमा चाहिँ दोस्रो सो हुँदैछ पर्सि आइतबार र त्यस लगतै विभिन्न क्षेत्रहरूमा पनि हामीले चाहिँ त्यो मुभी चाहिँ प्रदर्शन गराउँदैछौँ।
जस्तो जापानमा रहनुभएको नेपालीहरू चाहिँ विशेष गरेर कस्तो सिनेमाहरू चाहिँ हेर्न चाहनुहुन्छ र यस्तो सिनेमा चाहिँ तपाईँले ल्याइदिनु होला भन्ने कुनै उहाँको आग्रह त्यस्तो छ कि?
अहिले अब एकदम स्तरीय मुभीहरू पनि बनिरहेको छ। नेपालको विभिन्न क्षेत्रहरूको चाहिँ सिनहरू राखेर चाहिँ जुन विदेशमा चाहिँ अत्यधिक बढी रुचाइएको छ त्यस्तो अलिकति फिल्महरू चाहिँ अलिकति पारिवारिक ड्रामा अनि त्यसपछि अब नेपाली कम्युनिटी त्यही हो होइन, हामी पुरानो आफ्नो चिजहरूलाई चाहिँ भुल्न सक्दैनौँ, ती चिजहरू चाहिँ प्रस्तुत गराइदियो भने पक्कै पनि चल्छ जापान विदेश जुनसुकै ठाउँमा पनि।
जस्तो जापानमा चाहिँ विशेष गरेर यो कलाकारको फिल्म या यो डाइरेक्टरको फिल्म, यो हिरोइनको फिल्म, यो हिरोको फिल्म भन्ने त्यस्तो कुनै इङ्गित गरेर हेर्छन् दर्शकहरूले कि त्यस्तो डिमान्ड के छ?
त्यस्तो छैन। अब ट्रेलर हेरिसकेपछि मान्छेहरूले चाहिँ अलिकति उत्साह जुन दिन्छ, अब बढी चाहिँ टिनेज नै हो चलचित्र हेर्ने भनेको। टिनेजहरूले चाहिँ बढी चाहिँ अहिलेको स्टोरी जुन टिनेजको स्टोरीहरू छ त्यो स्टोरीहरू प्रायः मन पराएकै हुन्छन्।
जस्तो तपाईँ म्युजिकल प्रोग्राम पनि गर्नुहुन्छ, कलाकारहरू गायक गायिका पनि लिएर जानुहुन्छ, अनि कस्तो गर्यो त्यो यात्रा चाहिँ कस्तो रह्यो, अहिलेसम्म को को कलाकार कतिवटा कार्यक्रमको आयोजना गर्नुभयो त्यस्तो केही छ?
मैले अलिकति बृहत रूपमा गरेको भनेको 3वटा म्युजिकल इभेन्ट अहिले सम्पन्न गरेको छु र अरूको इभेन्ट म्यानेजमेन्ट चाहिँ मैले थुप्रै गरिसकेँ। तर आफूले नै इभेन्ट गरेको भनेको सुगम पोखरेल लगायत कलाकार लिएर गएर तपाईँको म्युजिक मेला भन्ने गरेको थियो, एकदम शानदार भयो कार्यक्रम। त्यसपछि मैले न्यु इयरमा चाहिँ म्युजिकल नाइट भनेर सुगम दाईहरूकै लाई नै समेटेर नवीन के भट्टराई समेटेर एउटा प्रोग्राम गरेको थिएँ। त्यो पहिलोचोटि फरक ठाउँमा चाहिँ हामीले गरेका थियौँ, एकदम अत्यधिक सफल पनि भयो। र त्यसपछि हामीले धुर्मु सुन्तली साँझ गऱ्यौँ अप्रिलको 28मा। त्यो चाहिँ अत्यधिक रुचाइयो त्यो इभेन्ट चाहिँ। हामीले नेपाली 28 लाख, जापानिज येन त लगभग 35 लाख हामीले धुर्मु सुन्तली फाउन्डेसनलाई डोनेसन पनि गऱ्यौँ त्यो प्रोग्राम गरिसकेपछि।
चलचित्र प्रदर्शन र साङ्गीतिक कार्यक्रम प्रदर्शन चाहिँ व्यावसायिक रूपले भन्दा पनि सामाजिक कार्यमा पनि तपाईँ लागि पर्नु भएको छ।
अहिलेसम्म हामीले गरेको इभेन्टहरू चाहिँ प्रायः जसो सबै सामाजिक क्रियाकलापमा नै हामीले डोनेट गरिरहेछौँ सबै एमाउन्टहरू। जस्तो म यस्तो गीत गाउँछु चलचित्रको इभेन्ट म्यानेजमेन्ट गरौँ, इजी लिङ्क रेमिट्यान्सले चाहिँ प्रस्तुत गरेको चलचित्र, त्यो इभेन्टबाट पनि आएको सम्पूर्ण मुनाफा चाहिँ हामीले श्वेताश्री फाउन्डेसनलाई नै डोनेट गर्दैछौँ केही समयपछि। र हामीले धुर्म सुन्तलीको त गरिसक्यौँ, अब आउने इभेन्टहरूमा पनि हामीले सर्टेन एमाउन्ट चाहिँ कुनै एउटा फाउन्डेसन अथवा कुनै सामाजिक सोसियल अर्गनाइजेसनहरूलाई नै हामी दिन्छौँ नेपालको।
जस्तो अहिले चाहिँ तपाईँ नेपालमा किन आउनुभयो र कहिले फर्किँदै हुनुहुन्छ, अबको योजना के छ, तयारी?
अब म चाहिँ अब विशेष दसैँ प्लस एनआरएन एउटा महामेला भनौँ न सुरु हुँदैछ 14बाट, त्यसमा पनि सहभागी भएर हामी फर्किन्छौँ।
अब के छ कार्यक्रमको, अब कुनै कलाकारहरू लाने या के कार्यक्रम तयारी?
अब कार्यक्रमहरू छ, अब हामीले अन्य कार्यक्रमहरू पनि सेट गरिरहेछौँ, अहिले ठ्याक्कै फिक्स गरेका छैनौँ, तर वर्षमा 4-5 वटा इभेन्टहरू हामीले आफ्नो कम्पनीबाट चाहिँ गर्छौँ। त्यो बाहेक विभिन्न इभेन्टहरू पनि हुन्छन्, त्यो इभेन्टको म्यानेजमेन्टहरू पनि गरिरहेछौँ।
जस्तो सिनेमा निर्माण चाहिँ के छ सोच तपाईँको?
सिनेमा निर्माण अहिले नै सोचिसकेका छैन, तर केही ठाउँबाट अफर चाहिँ आएको थियो, ठुलै ब्यानरबाट नै अफरहरू चाहिँ आएको हो, तर त्यो विषयमा अहिले ठ्याक्कै सोचिसकेको अवस्था छैन।
दर्शकवृन्द, उहाँलाई हामीले सुन्धारामा अवस्थित एक स्टुडियोमा भेटेका थियौँ र उहाँ त्यति बेला गीत गाउने तयारीमा हुनुहुन्थ्यो। उहाँको चाहिँ यो सोख हो कि के हो त्यसबारेमा पनि हामी कुराकानी गर्छौँ। अलिक गीत तपाईँ रेकर्डिङ गर्दै हुनुहुन्छ, कसरी आयो सोच, यसो के हो यो खास?
अब यो चाहिँ अब मेरो म्युजिकल फिल्डप्रति अलिकति झुकाव पनि भयो, कलाकारहरूसँग धेरै एट्याचमेन्ट हुने भयो, अनि आफ्नो पहिलेदेखिको सोख पनि भनौँ न यसलाई होइन, सोख पनि भए भएर एकचोटि ट्राई गरौँ भनेर मैले चाहिँ यो स्टुडियोमा आएर चाहिँ एउटा गीत रेकर्डिङको तयारीमा छु।
के छ यसो, कहिले निकाल्ने बजारमा के छ,
एक दुई हप्ताभित्रमै आउँछ। हाम्रो आज रेकर्डिङ सकिएपछि भोलि मिक्सिङको कामहरू हुन्छ, अनि त्यसपछि हाम्रो चाहिँ एउटा भिडियो बनाउने सोचमा छौँ। त्यो भिडियो बनाइसकेपछि ल आउँछु।
कहिले फर्कनुहुन्छ जापान? अब
जापान मेरो अब 2 हप्तापछि म फर्कन्छु।
यति बेला हामी एनआरएन टिभी सो कार्यक्रममा छौँ। यो कार्यक्रम चाहिँ प्रवासी नेपालीहरूको एउटा आफ्नै कार्यक्रम, उहाँहरूको दिनचर्या, उहाँहरूको विशेषता, उहाँको प्रगति र उहाँको बारेमा चाहिँ हामी कार्यक्रममा कुराकानी गर्छौँ। के छ तपाईँको चाहिँ आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विदेशमा आउनुहोस्, तर धेरै कमाउँछु भन्दा पनि हामीले चाहिँ त्यहाँको सिपहरूलाई चाहिँ सिकेर हामीले नेपालमा चाहिँ विभिन्न कामहरू पनि गर्न सक्छौँ। जस्तो हामीले पनि विदेशमै घुलमिल भएर रमाएर त्यतै हराउने हो भने त नेपालमा हामीले विकास गर्न सक्दैनौँ। नेपालमा चाहिँ थोरै भने साथीहरूलाई रोजगार दिएर प्लेटफर्म एउटा सिर्जना गरेर चाहिँ अगाडि बढ्न सकेन। अवश्य पनि तपाईँको पनि भविष्य बन्छ र नेपालीहरूको पनि भविष्य बन्छ भन्ने लाग्छ मलाई।
दर्शकवृन्द, कार्यक्रम एनआरएन टिभी सोले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम यहाँलाई कस्तो लाग्छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल र फेसबुकमा आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। कार्यक्रम आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो सुविधा र समयअनुसार फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यो हो प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका सफलता अनि सङ्घर्षका कुराहरूलाई यहाँहरूमाझ पुर्याउने कार्यक्रम एनआरएन टिभी सो। यो हप्ता यति नै, बिदा दिनुहोस्, नमस्कार।